हेलो यहाँ सबैजनालाई जय मसीह, फेरि पनि हार्दिक स्वागत गर्दछु। यो इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु म विराज र एक्सेप्ट। आज चाहिँ इङ्ग्लिस बाइबल पढ्दाका फाइदाहरू, कसरी पढ्ने, के छ फाइदा भन्ने कुराहरू म तपाईँलाई यो जानकारी दिनेछु। कृपया तपाईँहरूले इङ्ग्लिस बाइबल डाउनलोड गर्नुभएको छैन भने आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र कुन डाउनलोड गर्ने त्यो पनि म तपाईँलाई बताउनेछु, किनभने विभिन्न बाइबलहरू पाउँछ त्यहाँ। इङ्ग्लिस बाइबलहरू कति त पैसा तिरेर डाउनलोड गर्नुपर्ने हुन्छ, त्यस्तो नगर्दा हुन्छ। यस्तो देखिरहेछ, यहाँनिर ओपन भएको छ। यहाँनिर फेभरेट्स भन्छ होइन, स्टारको मुनि चाहिँ तपाईँले ओल्ड टेस्टामेन्ट देख्दै हुनुहुन्छ, जहाँ चाहिँ मोसाका व्यवस्थाको विषयमा तपाईँले दुईवटा शिलापाटी देख्दै हुनुहुन्छ अनि 10 आज्ञाहरू पनि त्यहाँ देख्दै हुनुहुन्छ। I to x यानि कि 1 देखि 10 होइन, तपाईँले यो अङ्क बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ 10 महान आज्ञाको शिलापाटी प्लस यहाँनिर राइट साइडमा देख्दै हुनुहुन्छ न्यू टेस्टामेन्ट अनि बिचमा गहुँको बाला अनि लाइक it. अब यो त थम्बनेल भएको। गहुँको बालाले चाहिँ के बताउँछ भने ख्रिस्ट येशू हामीले आशिष दिनको निम्ति, स्वतन्त्र दिनको निम्ति, छुटकारा दिनको लागि, मुक्ति दिनको लागि, उद्धार दिनको लागि र उहाँले भन्नुभए चाहिँ प्रशस्तताको जीवन दिनको लागि आउनुभएको हो भन्ने कुरा बताउँछ। सो न्यू टेस्टामेन्टलाई होइन, नयाँ करारलाई म ओपन गर्नेछु। तपाईँले जस्ट गहुँको बालामा टच गर्दा हुन्छ। ओके, गहुँको बालामा टच गऱ्यो भने न्यू टेस्टामेन्ट ओपन भयो। सुरुमा आएको छ म्याथ्यू यानि कि मत्ती, यसलाई टच गर्नुहोस्। मत्तीको पुस्तक खुलेको छ। मत्तीको पुस्तक 1 अध्यायदेखि 28 अध्यायसम्म छ। आज चाहिँ म मत्ती 4 अध्याय खोल्नेछु। मत्ती 4 अध्यायबाट म तपाईँहरूलाई एक्जाम्पल दिनेछु। ओके, यहाँ छ मत्ती 4 अध्यायको 1मा, Then Jesus was led up by the Spirit into the wilderness to be tempted by the devil. त्यसपछि ख्रिस्ट येशूलाई चाहिँ एउटा आत्माद्वारा होइन चाहिँ उजाड स्थानमा डोर्याइयो, जहाँ चाहिँ एउटा परीक्षा गर्ने कुनै अब त्यहाँ डेभिल थियो होइन, अथवा शैतान थियो या परीक्षा गर्ने कहाँ लगियो भनेर भन्छ। तपाईँले नेपाली बाइबल पढ्नुभयो भने बुझिहाल्नुहुन्छ। 2 पदमा भनेको छ, When he had fasted 40 days and 40 night he was hungry afterward. जबकि ख्रिस्ट येशू चाहिँ 40 दिन 40 रात उपवास बसिसक्नु भएको थियो र उहाँ चाहिँ भोकाउनु भएको थियो भन्छ यो वचनले। एन्ड 3 पदमा verse 3, the tempter came and said to him, if you are the son of God, command that these stones become bread. अनि परीक्षा गर्नेले आएर भनेको छ ख्रिस्ट येशूलाई कि यदि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर शैतानले परीक्षा गरेको छ ख्रिस्ट येशूलाई। अनि 4 पदमा अब तपाईँलाई म बताउन गइरहेको छु। बट he answered, यानि कि तर उहाँले एन्सर दिनुभयो या जवाब दिनुभयो, it is written. यसलाई याद गर्नु होला है, it is written भनेको के हो भनेदेखि यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, man shall not live by bread alone but by every word that proceed out of the mouth of God. Christ येशूले जवाब दिनुभयो कि लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन सक्छ भनेर ख्रिस्ट येशूले जवाब दिनुभयो। अब यो वचन त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ, इङ्ग्लिस बाइबल पढ्दाको फाइदा लेखिएको त छ, उहाँले भन्नुभयो लेखिएको छ अथवा बताइएको छ, भनिएको छ। कहाँ भनिएको छ भन्दाखेरि यो व्यवस्थाको पुस्तकमा भनिएको थियो। कुरो बुझ्नुभयो त? ख्रिस्ट येशूले त्यो वचन दोहोऱ्याउनु भयो अथवा उहाँले त्यो जवाब दिनुभयो जुन व्यवस्थाको पुस्तकमा लेखिएको थियो। ड्युटरोनोमी च्याप्टर 8 भर्स 3 यानि कि व्यवस्था 8 अध्यायको 3 पदमा यस्तो लेखिएको रहेछ होइन त। म तपाईँलाई नेपाली बाइबल खोल्नेछु यति बेला। म नेपाली बाइबल माथि छ, नेपाली बाइबल खुल्दैछ। ओके, सबै बाइबलको नामहरू यहाँ आउँछ। अब हामी पुरानो नियमतिर फर्किनु परेको छ, सो म अगाडि गइराखेको छु। व्यवस्था 8 अध्यायको 3 पदमा त्यो लेखिएको छ होइन त। यो 8 अनि 3, 3मा व्यवस्था 8 को 3मा उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्किएको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। यो वचन तपाईँले पाउनुभयो त? मैले कलर पनि गरेँ। व्यवस्था 8:3 जुन वचन लेखेको छ ख्रीष्ट येशूले त्यही कुरा मत्ती 4:4 बताउनु भएको छ। ओके, फेरि हामी तल हेर्नेछौँ 5मा, होइन, मत्ती 4:5मा 5 पदमा हेर्नेछौँ। Then the devil took him into the holy city. त्यसपछि परीक्षा गर्नेले चाहिँ ख्रीष्ट येशूलाई एउटा पवित्र सहरमाथि लग्यो भन्छ, होइन। He set him on the pinnacle of the temple. कि त्यो परीक्षा गर्नेले चाहिँ अथवा दियाबलसले, नेपालीमा चाहिँ दियाबलस भनेर उल्था गरिएको छ, होइन, दियाबलसले चाहिँ ख्रीष्ट येशूलाई एउटा पवित्र सहरको चाहिँ त्यो पनि मन्दिरको टुप्पामा, होइन, मन्दिरको शिखरमा उहाँलाई उभ्याएको छ अथवा बस्न लगाएको छ। त्यसपछि उसले के भनेको छ भने 6 पदमा, एन्ड सेड टु हिम, र उसले भन्यो, कसले, कसलाई? दियाबलसले येशूलाई, if you are the son of God, throw yourself down, for it is written, he will put his angels in charge of you, and on their hands they will bear you up, so that you don't dash your foot against a stone. अब शैतानले पनि यति बेला ठुलो खेल खेलेको छ। यो चाहिँ के भन्दाखेरि मन्दिरको अग्लो ठाउँमा शिखरमा लगेर चाहिँ ख्रीष्ट येशूलाई शैतानले परीक्षा गरेको कुरा हामी हेर्छौँ कि उसले भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो मन्दिरको शिखरबाट चाहिँ, उचाइबाट चाहिँ तपाईँ तल हाम फाल्नुहोस्। किनभने उसले अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यस्तो पनि लेखिएको छ, लेखिएको छ भन्दैछ उसले पनि, शैतानले पनि त्यही वचन दोहोऱ्याउँदैछ, लेखिएको छ कि तपाईँलाई बचाउनको लागि चाहिँ स्वर्गदूतहरू आउनेछन्, अथवा नेपाली बाइबलमा उल्था गरिएको छ कि तपाईँलाई हात हातै स्वर्गदूतहरू आएर थाम्नेछन् र तपाईँलाई तल ढुङ्गामा गएर चाहिँ तपाईँ ठोक्किनु हुने छैन भन्ने तरिकाको उल्था गरिएको छ, होइन। शैतानले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लेखिएको छ। अब कहाँ लेखिएको छ त यो वचन चाहिँ भन्दाखेरि अब इङ्ग्लिस बाइबल पढ्दाखेरि तपाईँलाई थाहा हुन्छ, नेपाली मात्रै पढ्नुभयो भने त लेखिएको त छ, सायद यो मत्ती 4:4 मात्रै लेखिएको छ हो कि या अगाडिको पुस्तकमा छ त या कुनै पछाडिको पुस्तकमा छ त, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। सो यो कहाँ रहेछ त यो शैतानले दोहोऱ्याएको वचन चाहिँ भन्दाखेरि Psalm 19 chapter 19 verse 11 to 12, होइन, भजन सङ्ग्रह 91 को 11 र 12 पदमा यो वचन लेखिएको रहेछ। जुन ओके, हामी नेपाली बाइबलमा जानेछौँ। भजन सङ्ग्रह 91 अध्यायको चाहिँ पद 11 र 12 भनेको छ, होइन, 11 12, यहाँ म हाइलाइट पनि गर्छु। अब त्यो शैतानले दोहोऱ्याएको वचन चाहिँ यहाँ रहेछ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। यो वचन चाहिँ शैतानले मत्ती 4:4 दोहोऱ्याएको छ। सो अझै पनि तपाईँलाई म क्लियर पार्न चाहन्छु कि इङ्ग्लिस बाइबल पढ्दाखेरि कतिपटक पुरानो पुस्तकहरू दोहोऱ्याइएको छ, व्यवस्थाको हुनसक्छ, कुनै पनि पुस्तकको हुनसक्छ, दोहोऱ्याइएको छ। त्यो दोहोऱ्याइएको किन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र कहाँबाट चाहिँ रहेछ त यो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। किनभने हामीले वर्तमान या हामी वर्तमानलाई परिवर्तन गर्न चाहन्छौँ अथवा भविष्यलाई हामी परिवर्तन गर्न चाहन्छौँ भने जहिले पनि विगतबाट हामी केही न केही सिकेको हुन्छौँ, हाम्रो मिस्टेकहरूबाट, हाम्रो एक्सपिरियन्सहरूबाट, हाम्रो चाहिँ एउटा ट्रेनिङहरूबाट, होइन, हामीले धेरै कुरा सिकेको हुन्छौँ र यो कुराले चाहिँ भविष्यको लागि हामी कसरी सजग हुने, कसरी अथवा कसरी त्यसलाई क्यारी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सो हामीले 6 पद पनि हेरिसकेका छौँ र अब 7 पदमा हामी जाँदैछौँ। Jesus said to him again, it is written. अब ख्रीष्ट येशूले जवाब दिँदै हुनुहुन्छ, येशू प्रभुले जवाब दिनुभयो, यसो लेखिएको छ, you shall not test the Lord your God. ख्रीष्ट येशूले भन्नुभयो, यस्तो लेखिएको छ कि तैँले परमेश्वरको परीक्षा नगर्नु। यो वचन कहाँ लेखिएको रहेछ त, जुन ख्रीष्ट येशूले यहाँ लेखिएको छ भनेर कोट गर्दै हुनुहुन्छ? ओके, हामी व्यवस्था 6:16 जाँदैछौँ। ओके, यहाँ तपाईँले देख्दै हुनुहुन्छ, मस्सामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। यानि कि यो मस्सामा भनेको चाहिँ कुनै ठाउँमा कुनै व्यक्तिहरूले परमेश्वरको परीक्षा गरेको कुरा बताइराखेको छ, अथवा कुनै पनि परिस्थितिमा परमेश्वरको परीक्षा गर्नु राम्रो होइन। त्यस कारणले गर्दाखेरि प्रभु येशूले शैतानलाई यही जवाब दिइराखेको छ कि it is written, you shall not test the Lord your God.
आफ्नो परमेश्वरलाई अथवा परमप्रभुको परीक्षा नगर्नु। प्रभु येशूले यसरी जवाब दिनुभएको छ। राइट, हामी अगाडि बढ्नेछौँ। त्यसपछि फेरि शैतानले अर्को ठाउँमा ख्रीष्ट येशूलाई लगेको छ होइन, सरी यता आएछ। अब चाहिँ हामी 9 पदमा, सरी 8 पदमा पढ्दैछौँ। Again the devil took him to an exceedingly high mountain and showed him all the kingdom of the world and their glory. अनि परीक्षा गर्नेले अथवा दियाबलसले ख्रीष्टलाई फेरि एउटा ठुलो सहर होइन, अथवा एकदमै उच्च सहरमा, विशाल सहर देखाउँदै एउटा पर्वतमा भनेको छ होइन, नेपाली बाइबलमा चाहिँ पर्वतमा लगेर अग्लो ठाउँमा लगेर चाहिँ ख्रीष्ट येशूलाई उसले के देखाएको छ भन्दाखेरि त्यहाँको सबै भनौँ भने त्यहाँको राज्यहरू, त्यहाँको त्यसको महिमाहरू, त्यसको वैभवहरू सबै कुरा देखाएको छ ख्रीष्ट येशूलाई। अनि देखाउँदै उसले के भनेको छ भने, he said to him, 9 पदमा, I will give you all these things if you will fall down and worship me. अनि यी सबै वैभवहरू, यो सहरहरू, यो राज्यहरू सबै म तपाईँलाई दिनेछु यदि तपाईँले मेरो पाउमा परेर मलाई ढोक्नुभयो भने, दण्डवत गर्नुभयो भने, अथवा चाहिँ नि मेरो प्रशंसा गर्नुभयो भने भनेर शैतानले ख्रीष्ट येशूलाई परीक्षा गरेको छ। अब 10 पदमा हामी हेर्छौँ ख्रीष्ट येशूले के जवाब दिनुभएको छ भन्दाखेरि, then Jesus said to him, get behind me. नेपालीमा यसलाई भन्छ, ख्रीष्ट येशूले भन्नुभयो दूर होइजा, होइन, गेट बिहाइन्ड मी। इङ्ग्लिसमा चाहिँ गेट बिहाइन्ड मी छ, नेपालीमा चाहिँ दूर होइजा, रिट गो अवे, यानि कि गेट बिहाइन्ड मी भनेको चाहिँ go away instead of get behind me, मतलब go away from me, from my sight भन्छ नि त, मबाट दूर होइजा अथवा मेरो नजरबाट त गइहाल भन्ने टाइपको कुरा हो क्या। अनि शैतान होइन, सेटन भनेर चाहिँ ख्रीष्ट येशूले भन्नुभएको छ, अथवा ख्रीष्ट येशूले शैतान दूर होइजा मबाट, ख्रीष्ट येशूले यसो भन्नुभएको छ। जवाब यसरी दिनुहुन्छ, फर it is written, किनभने यस्तो लेखिएको छ। फेरि पनि ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, किनभने यस्तो लेखिएको छ, for it is written, you shall worship the Lord your God and you shall serve him only. ख्रीष्ट येशूले यसरी जवाब दिनुभएको छ, यस्तो लेखिएको छ, किनभने यस्तो लेखिएको छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु र उनैको मात्रै, उहाँको मात्रै प्रशंसा गर्नु अथवा उहाँलाई मात्रै मान्नु भनेर चाहिँ लेखिएको छ भनेर शैतानलाई ख्रीष्ट येशूले जवाब दिँदै हुनुहुन्छ। तो यो वचन कहाँ रहेछ भन्दाखेरि Deuteronomy chapter 6 and verse 13, यानि कि व्यवस्था 6:13, 13मा हामी जानेछौँ फेरि, व्यवस्था 6:13। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु, होइन। पनि शैतानले जवाब दिँदाखेरि चाहिँ उहाँले यही कुरा भन्नुभएको छ कि तिमीहरूले परमेश्वरको मात्रै डर मान्नु, उहाँकै मात्र सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु, यानि कि उहाँलाई मात्रै मान्नु। यसरी ख्रीष्ट येशूले जवाफ दिनुभएको छ शैतानलाई। सो यहाँबाट तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ कि इङ्ग्लिस बाइबल पढ्दाखेरि चाहिँ यसरी हामीले धेरै भनौँ भने पुरानो करारको वचनहरू एट्याच भएको कुरा हामी पाउँछौँ, जहाँ चाहिँ पावलले दोहोऱ्याएका छन्, जहाँ चाहिँ दाउदले दोहोऱ्याएका छन्, जहाँ भनौँ भने अगमवक्ताले दोहोऱ्याएका छन्, ख्रीष्ट येशूले धेरै पटक दोहोऱ्याउनु भएको छ। सो आजको लगभग मैले यति नै तपाईँले एक्जाम्पलको लागि यति नै राखेँ। तपाईँले नयाँ करार पढ्नु हुँदाखेरि इङ्ग्लिस बाइबल पढ्नुभयो भने पुरानो करारको वचनहरू त्यहाँ रिलेटिभ वचनहरू तपाईँले त्यहीँ पाउनुहुनेछ। र तपाईँले यदि सेयर गर्न चाहनुभयो भने सेम कुन वचन, सपोज म तपाईँहरूलाई लान चाहन्छु मत्ती 7:7 होइन। मत्ती 7:7 के छ भन्दाखेरि हामीलाई थाहा छ, ask and it will be given you, seek and you will find, knock and it will be open for you. यानि कि माग तिमीले दिइन्छ, खोज तिमीले भेटाउनेछौ, ढकढकाउ ढोका तिमीहरूको निम्ति उगारिनेछ। सपोज यो वचन तपाईँले कहीँ पोस्ट गर्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ फेसबुकमा या कतै पनि मेसेन्जरमा, त्यसो हो भने तपाईँले जस्ट यहाँ टच गर्नुहोस् होइन, यहाँनिर यसरी होल्ड गर्नुहोस्, त्यस पछाडि कपी टु क्लिपबोर्ड भन्छ यहाँ सेकेन्डमा। सो यहाँ टच गर्नुहोस्, यो कपी भयो।
र अब तपाईँ गएर चाहिँ मिनिमाइज गरेर तपाईँले फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। ओके, यसरी यहाँ क्लिपबोर्डमा आइसकेको छ, पेस्ट आउनु पर्यो। यस, हेर्नु त, मेथ्यू 7:7, मत्ती 7:7, जुन वचन मैले तपाईँहरूलाई कपी गरेर देखाएको थिएँ त्यो वचन अब यहाँ फेसबुकमा आइसकेको छ। अहिले मेरो नेट छैन यसमा, यो मोबाइलमा। सो अब यदि नेट छ भने म पोस्ट गर्न सक्छु, या तपाईँले सम्पूर्ण वचन तपाईँले अल सिलेक्ट गरेर पनि सेयर गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईँहरूलाई यो इन्फर्मेसन? आजको लागि यति नै रहेको छ। होप हामी अर्को पटक फेरि अन्य जानकारीसहित भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, जय मसीह, God bless you all.